वैदेशिक सहायता र अन्तर्राष्ट्रिय सहयोग, Foreign Assistance and International Cooperation. It refers to the financial, technical or material support provided by one country or international organizations to another, usually for development, humanitarian or economic stabilization purposes. एक देश वा अन्तर्राष्ट्रिय सङ्गठनहरूद्वारा अर्को देशलाई प्रदान गरिने वित्तीय, प्राविधिक अथवा भौतिक सहयोग, विशेष त के का लागि? विकासका लागि, मानवीय कारणका लागि वा आर्थिक स्थिरीकरणका उद्देश्यका लागि। एउटा देशले अर्को देशलाई गर्ने सहयोग जेमा पनि हुनसक्छ, वित्तीय रूपमा, प्राविधिक रूपमा र भौतिक सहयोगको रूपमा। विकासका लागि, मानवीय कारण अथवा मानवीय कारण भनौँ, अर्को यसको शब्द तिमीले पाइनौ, मानवीय कारण र स्थिरीकरणको उद्देश्यका लागि, आर्थिक स्थिरीकरण, इकोनोमिक स्टेबलाइजेसन। प्रकार हुनसक्छ द्विपक्षीय सहायता, सिधै एउटा देशले अर्को देशलाई दिने, बहुपक्षीय सहायता विभिन्न सङ्घ संस्थाहरूले, अन्तर्राष्ट्रिय संस्थाहरूले दिने एउटा देशलाई। अब मानवीय कारण हुन सक्छन्, जसमा विशेषतः यो विपत्तिका घटनाहरूका अवस्थामा, र विकास सहायता हुन सक्छन्, त्यो अलिकति लामो समयसम्मका लागि, यो चाहिँ आर्थिक विकासको लागि केही संरचना अथवा अत्यावश्यक जस्तो शिक्षा, स्वास्थ्य क्षेत्रका कुनै पनि पक्षको विकासको लागि। त्यस्तै प्राविधिक सहयोग हुनसक्छ कुनै पनि कुरामा, जस्तै अब शासन प्रणाली अलिक सुधार्नको लागि, भौतिक संरचना बनाउनको लागि, यसमा अलिकति नव प्रविधि त्यो देशमा नभएको अवस्थामा अन्य देशले सहयोग गर्ने। अब यसको आवश्यकता किन भने आर्थिक विकासको लागि, गरिबी हटाउनको लागि, पुँजी विकास अथवा पुँजी निर्माणको लागि, यसका लागि अब त्यस्तै यसका लागि यसको महत्त्वमा अर्को हुनसक्छ पुनः मानवीय कारणको लागि कुनै क्षति भएको अवस्थामा, प्राकृतिक विपत्तिबाट क्षति भएको अवस्थामा पनि यो सहयोग चाहिन्छ हुनाले यसको महत्त्व धेरै छ। यी कुराहरू भइहाल्यो। त्यसपछि अब चुनौतीहरूमा यसको अब यो दिएको दिए भन्नेले यो कुनै अन्य देशबाट सहयोग प्राप्त भयो भने त्यसमै हामी लागे पनि त्यसबाहेक बाँच्न सक्ने अवस्थामा पनि जान सक्छौँ। त्यस्तै अब भ्रष्टाचारका कुराहरू, अब व्यवस्थापन पक्ष राम्रो नहुने कारणले पनि समस्या हुनसक्छ। र यो चाहिँ कन्डिसनालिटी हुनसक्छ, कुनै अर्को अन्य देशको आफ्नो कुनै लुकेको स्वार्थ हुनसक्छ अन्य देशको, र सो देशमा ल्याउँदाखेरि अब कहीँ न कहीँ त्यसमा राजनीतिक कारणहरू पनि अथवा राजनीतिक रूपमा यसले असर गर्ने भयो। अब अन्तर्राष्ट्रिय सहकार्य भनेको के हो भने यो चाहिँ सहकार्य हुनसक्छ देश देशबिच अथवा सङ्घ संस्थाहरूको बिच। अब यसमा साझा चुनौतीको लागि, साझा चुनौती, यही चुनौतीहरूमा गरिबी, जलवायु परिवर्तन, अब अन्तर्राष्ट्रिय सुरक्षा र आदि इत्यादि हुनसक्छ। यसमा आर्थिक रूपमा सहकार्य हुन सक्छन्, विभिन्न सङ्घ संस्था र देशहरूले यसमा लागि पर्छन्। त्यस्तै वातावरण का लागि हुनसक्छ, जस्तै पेरिस एग्रिमेन्ट, युनाइटेड नेसन्सका लागि, युनाइटेड नेसन्सका आफ्नै काम कार्यहरू छन् यो जलवायु परिवर्तनको लागि। त्यस्तै अब यो सुरक्षाको हेतुले, जस्तै आतङ्कवादलाई कम गर्नको लागि अथवा शान्ति कायम गर्नको लागि यी कुराहरू चाहिँ हुन सक्छन्। त्यस्तै विकासभन्दा पनि यो वैज्ञानिक कारण हुन सक्छन्। वैज्ञानिक कारणमा अनुसन्धान, खोज, जस्तै अब जलवायु परिवर्तनमा एउटा उदाहरणका लागि अहिले हिउँ पग्लिरहेको छ, त्यसको लागि विभिन्न देशले कसरी यसलाई बचाउन सकिन्छ भन्ने कुरामा विश्वका वैज्ञानिकहरूको एकजुट भएर अनुसन्धान गरिरहेका हुन सक्छन्। सामाजिक सहकार्यका लागि हुन सक्छन्, जस्तो विश्वमा भएको कुनै कुनै कुराहरू जस्तो भोकमरीको अवस्था हुनसक्छ विश्वमा, शिक्षा स्वास्थ्यका कुराहरूमा यी विभिन्न सङ्घ संस्थाहरूले सहकार्य गर्दछन्। त्यस्तै अब यसको आवश्यकता किन हो भने अब यो चाहिँ विश्व रूपमा यो हाम्रो पृथ्वी नै घर हो, त्यसकारण सबैको समस्या साझा छ। साझा समस्या अब विशेष त जलवायु परिवर्तन र अन्य जस्तो आतङ्कवादका समस्याहरू, यो प्रत्येक देशले भोगिरहेको समस्यालाई सबै सँगै मिलेर समाधानका बाटाका लागि पनि यो अत्यन्त आवश्यक छ। त्यस्तै आर्थिक वृद्धि, समग्र पृथ्वीभरिका जो व्यक्तिहरू छन् अथवा बासिन्दा छ, यो हामी यो पृथ्वीवासी छन्, सबैको लागि आर्थिक वृद्धिका लागि पनि यो सबैजना अन्तर्राष्ट्रिय सहकार्य आवश्यक छ। अब त्यस्तै यो सुरक्षा र शान्तिका लागि पनि यो अति नै आवश्यक छ। अब अर्को चाहिँ आफूले जानेका कुराहरू अन्य देशलाई पनि सिकाउन आवश्यक छ, जस्तै शिक्षामा, स्वास्थ्यमा, अन्य कुरामा पनि प्राविधिक विकास भएको हुनसक्छ, सैद्धान्तिक विकास हुन सकेको हुन्छ, त्यो कुराहरू अन्य देशले अपनाइसकेको हुन्छ र त्यो कुराहरू अन्य अलिकति कमजोर मुलुकहरूमा पनि बाँड्न सकियो, यस कारणले पनि सहकार्य आवश्यक छ।
अब पुनः अब यसको चुनौतीहरूमा यही भूराजनीतिक अलिकति अस्थिरता अथवा त्यहाँ समस्या हुनसक्छ, आफ्नै देशका आफ्नै भित्र लुकेका स्वार्थ हुन सक्छन्। अब सोभरेन्टी इस्युज, अब यसमा अब देशको आफ्नै खुल्लापन अथवा आफ्नो देशले आफै एउटा देश देश भएर बाँच्न पाउने कि नपाउने भन्ने कुरा अथवा रहन पाउने कि नपाउने भन्ने कुरा यसमा आधारित छ। किनभने अन्य देशले भने बमोजिम गर्नुपर्दा कहीँ न कहीँ आफ्नो यो आफ्नो आफ्नो अपनत्व जाने भयो। त्यस्तै अब यो इनइक्वालिटी भयो, त्यसमा अन्तर्राष्ट्रिय सहकार्य गर्दा अब ठुलो अलि बलियो देशले अन्य सानो देशलाई कहीँ न कहीँ दबाउने भइहाल्यो। अब यो अन्तर्राष्ट्रिय सहयोग र यो अन्तर्राष्ट्रिय रूपमा सहकार्य अति आवश्यक छ। यो विश्व रूपमै विकासको लागि, विश्व विकासको लागि, विश्व शान्ति अथवा विश्व स्थिरताको लागि अति आवश्यक छ। अब अन्य देशले यो अन्तर्राष्ट्रिय सहयोग पाएको त राम्रो हो, तर त्यसमा अलिकति के अरे साधन स्रोतहरू पनि प्रदान गर्दछन् अन्य देशले, तर कहीँ न कहीँ त्यसको चुनौतीहरू पनि छन्, जस्तो अब प्रति देशको आफ्नो लुकेको स्वार्थहरू हुन सक्छन्। तर यो जे होस्, अब यो दिगो यो विकास, यो संसारको दिगोपनको लागि यो अति नै अपरिहार्य छ। यो थियो थोरै चर्चा वैदेशिक सहायता र अन्तर्राष्ट्रिय सहयोग। अब यसमा हामी थोरै हेर्न सक्छौँ पुनः यसको एकदम यसमा अलि चर्चा गरेको अलि राम्रोसँग लेखिएको छ यहाँ। जस्तै अब इन्टरनेसनल रिलेसन्सलाई एड भनिन्छ। इन्टरनेसनल रिलेसन्समा एड भनेको के हो भने international aid, overseas aid, foreign aid, economic aid, foreign assistance, अब विभिन्न नामहरूले यसलाई चिनिन्छ। अब यो चाहिँ voluntary transfer of resources from one country to another, एउटा देशबाट अन्य देशमा साधन स्रोतको लाने स्वैच्छिक रूपमा। The type of aid given may be classified according to various factors, including its intended purposes, the terms or conditions, if any, under which it is given, its source and its level of urgency. अब यो चाहे मुताबिक हुनसक्छ, यसको उद्देश्य एउटा हुनसक्छ, कुन अवस्थामा कसरी लाने भन्ने कुरा फरक पर्न सक्छ। अब कुनै अवस्थामा यो इमर्जेन्सीको लागि हुनसक्छ अथवा कुनै अवस्थामा यो विकासको लागि पनि हुनसक्छ। अब इमर्जेन्सी एड भयो भने हतार हतार दिनु पर्यो, कहीँ चाहिँ विपत्ति नै आएको छ भने यो चाहिँ छिटोभन्दा छिटो हुन्छ, जस्तै ऱ्यापिड एसिस्टेन्स हुन्छ। यसमा इमिडिएट डिजास्टर्स, अब डिस्ट्रेस, अब जस्तो जे पनि घटना आउन सक्छ, जस्तो मानवलाई असर गर्ने अथवा मानवलाई क्षति गर्ने कुनै पनि कुराबाट धेरै जसो लगभग धेरै जसो समयमा यो प्राकृतिक विपत्ति हुनसक्छ। जस्तो आतङ्कवादले कुनै अब हामी कुरा गऱ्यौँ भने अब यो इजरायल र इजरायलतिरको जुन युद्ध छ त्यसका उदाहरण लिन सक्छौँ हामीले। तर मुख्यतः यो युद्ध र यो प्राकृतिक विपत्तिका कुराहरूमा या इमर्जेन्सी एड यो चाहिँ अति आवश्यक छिटो छिटो दिने एड भयो। त्यस्तै अन्यमा development aid given to support development in general, which can be economic development or social development in developing countries. अब विकासोन्मुख देशमा यो चाहिँ आर्थिक विकास होस्, त्यहाँका भौतिक विकास होस् अथवा के के विकास होस् भनेर अलिक धनी देशले गरिब देशलाई दिने। अब यो चाहिँ अलिकति ह्युमेनिटेरियन एडबाट फरक छ, किनभने यसमा चाहिँ it is distinguished from humanitarian aid as being aimed at alleviating poverty in the long term rather than alleviating suffering in the short term. अब यो ह्युमेनिटेरियन एड चाहिँ अलिकति लामो समयसम्म दिने भयो। अब यो चाहिँ डेभलपमेन्ट एड चाहिँ केही समयको लागि दिइने भयो। यो चाहिँ अब त्यसको उद्देश्य पुरा भइसकेपछि नदिने पनि भयो, विकासको काम पुरा भइसकेपछि। It may serve one or more functions. It may give a signal of diplomatic approval or to strengthen the military ally, to reward a government for behavior desired by the donor, to extend the donor's cultural influence, to provide infrastructure needed by the donor for resource extraction from the recipient country, or to gain other kinds of commercial access. अब यसको धेरै उद्देश्यहरू अथवा धेरै यसको गर्नु यो यस्तो कार्य गर्नुको पछाडिको कारण अब एउटा हुनसक्छ जस्तो द्विपक्षीय सम्बन्ध बलियो बनाउन, अथवा अर्को हुनसक्छ यो के भन्छ मिलिट्री भने आर्मीसँग जस्तो यो अलि मलाई भन्न आएन, आर्मीसँग जुन सम्बन्ध छ त्यसलाई पनि एउटा साथी जस्तो बनाउन, र त्यस्तै सेनापछि भनौँ सेनाका रूपमा सेना सम्बन्ध पनि बनाउनको लागि। त्यस्तै अन्य अब एउटा खुसी भएर एउटा देशले अर्को देशलाई चाहिँ ल तिमीलाई सहयोग भने जस्तै पनि दिने रहेछ एउटा सरकारले अर्को देशको सरकारलाई। अब अर्को हुनसक्छ अब सांस्कृतिक रूपमा आफ्नो सांस्कृतिक रूपमा फैलाउन भनौँ, आफ्नो देशको सांस्कृतिक पहिचान अथवा त्यो कुराहरू अन्य देशलाई पनि चिनाउनको लागि। त्यस्तै अब कुनै पनि इन्फ्रास्ट्रक्चर कुनै चाहिनको लागि होइन, कुनै अब जस्तो संरचनाहरू त्यो देशमा नहुन सक्छन्, त्यस्तो बेलामा त्यो संरचना बनाइदिनको लागि पनि यो सहयोग गर्ने रहेछ। अथवा यो आफ्नै अन्य देशको जुन अलि जसले अलिकति दिने देशले त्यो देशमा केही न केही अब आर्थिक उद्देश्य भन्दा पनि यो व्यापारिक उद्देश्य अथवा व्यापारिक पहुँचको लागि पनि हुने रहेछ। Countries may provide aid for further diplomatic reasons, humanitarian and altruistic purpose are often reasons for foreign assistance. अब मेन चाहिँ यो मानवीय सहयोग नै हो, अलिक दयावान भएर दिने सहयोग नै यो अन्तर्राष्ट्रिय अब यस्तो सहयोगहरूमा पर्दछ। अब यसमा अनि धेरै कुराहरू छ, यो लेखमा धेरै कुराहरू छ। जस्तै अब यो Development Assistance Committee of the Organization for Economic Cooperation डेभलपमेन्टले यो एड मेजरलाई यसरी भनेको छ। ODA consist of flows to developing countries and multilateral institutions provide official assistance, including state and local governments or by their executive agency, each transaction of which meets the following. It is administered with the promotion of the economic development and welfare of developing countries as its main objective. And it is concessional in character and contains a grant element of at least 25% calculated at rate of discount of 10%. अब यो एडलाई यसो यो सहायतालाई कसरी बयान गर्ने अथवा यो सहायतालाई कसरी हामीले अर्थ्याउन सक्छौँ भन्ने कुरा भयो। कम्तीमा पनि अब यो आर्थिक विकासको लागि दिने यति प्रति कति अब यो तोकेको छ, यो grant element 25% calculate the rate of discount of 10%। अब यो केही अङ्क गणित पनि यहाँ दिएको छ। यसमा मलाई अलिकति यो बुझिनँ मैले के के भनेको हो, यो लामो भन्नाले यो चाहिँ अलिकति बयान गरेको छ यहाँ। प्रकार फेरि पनि धेरै नै हुन सक्छन्, जस्तो अब यो मानवीय सहायता विकासको लागि अन्य अन्य कुरा हुन सक्छन्। अब यो चाहिँ अलिकति जरुरी यहाँनिर छ, यसको प्रभावकारिता कसरी बढाउने भन्ने बारेमा। Concern with aid effectiveness might be at high level of generality, whether aid on averages fulfills the main functions it is supposed to have, or it might be more detailed considering relative degrees or success between different types of aid in different circumstances. अब सहायता के कारणले दिइँदैछ भन्ने कुरा अलिकति यो खुलस्त पारेर भन्नु पर्यो। अन्त भन्नु यो चाहिँ एकदमै सहायता दिने अवस्थामै यो तोक्न पर्यो भनौँ। कति अवस्थामा यो लुकेको हुन्छ, खास किन दिएको भन्ने थाहा नहुन पनि सक्छ। अब यसबाट धेरै नकारात्मक असरहरू पनि छ, सकारात्मक पक्षहरूमा त धेरै भइहाल्यो। जस्तो अब यो उदाहरणको लागि अफ्रिकाको उदाहरण दिएको छ यहाँ। अफ्रिकामा धेरै 2 दशकदेखि एकदम सहयोग त गरिएकै छ, तर पनि त्यहाँको आर्थिक उन्नति हुन सकेको छैन। अब यसको के कारण रहेछ भन्दा उल्टो झन् यो जति पनि सहायता आयो, आर्थिक सहायता अथवा अन्य देशले जति पनि दियो, त्यसले चाहिँ अलिकति यो यथास्थितिवादमै रमाएको अथवा रमाउन बाध्य बनाएको भन्ने कुरा छ। त्यहाँ चाहिँ त्यहाँका जुन अलिकति परिवर्तनशील समूह हुन्थ्यो, उनीहरूले चाहिँ परिवर्तन गराउन नदिकन त्यही त्यो जुन दिएको अथवा सहायताले नै उनीहरूलाई यथास्थितिमै रहन बाध्य पारेको भन्ने छ। त्यस्तै अब उनीहरूको त्यो ब्युरोक्रेटिक हुन्छ, जस्तै कर्मचारीको तन्त्रमा त्यहाँ अलिकति परिवर्तन ल्याउन नसकेको भनेको छ। त्यस्तै त्यहाँको राज्यको जति पनि कार्य प्रणाली हुन्छ त्यसलाई झन् उल्टो ध्वस्त बनाएको भन्ने कुरा छ। यो चाहिँ उल्टो झन् शासकीय प्रणालीमा उल्टो असर गरेको भन्ने छ यो अफ्रिकाको सन्दर्भमा। त्यस्तै अब अर्को हुनसक्छ, यो जति पनि दियो सहायता त्यसले झन् उल्टो युद्धतिर धकेलेको, जस्तो एडको युएसबाट एड दिइने रे, त्यसले त्यो चाहिँ झन् उल्टो यो अन्य राजनीतिक रूपमा अलिकति अस्थिरता निम्ति आउने र त्यसले त्यहाँ चाहिँ आतङ्कवादी समूह, हतियारधारी समूहको जन्म गराएको, उनीहरूलाई नै सहयोग गराएको भन्ने रहेछ यो चाहिँ। In fact they note that aid can have the unintentional consequence of actually improving rebel groups. अब यो हतियारधारी समूहलाई नै उल्टो चाहिँ उब्जाएको होइन, त्यहाँ चाहिँ युद्धलाई अझै युद्धलाई नै अझै सहयोग गरे जस्तो भयो भन्न खोजेको। अब यो त्यति भनिएको छैन। अब यो अध्ययनहरू पनि यहाँ छन्, जस्तो यो चाहिँ कोलम्बिया, क्युब एन्ड नाइडु उनीहरूले यो वैज्ञानिकहरूले अथवा यो सामाजिक अनुसन्धानकर्ताहरूले लेखेको आधारमा यहाँ साइट पनि गरिएको छ, यो त्यसै भनिएको होइन। त्यस्तै अब यो त्यही पुनः त्यही आयो, जस्तो अब यो गर्दा गर्दा हामी डिपेन्डेन्ट हुन्छौँ, त्यसमा डिपेन्ड भनेको जस्तो हामी साधारण रूपमा जस्तो अस्ट्रेलिया डिपेन्डेन्टमा गएको भनेको जस्तै अब यसमै त्यसमै भर पर्नुपर्ने भयो। त्यसमै अब कसैले दिइराखेका छ भने अब त्यो यहाँको त्यहाँका नीति निर्माणकर्ताहरूले के गर्दा रहेछन् भने त्यसलाई नै यो तलबको रूपमा त्यसलाई नै यो एडलाई नै दिने भयो। अब त्यो आउला र तलब आउला भने जस्तो भयो। त्यस कारणले गर्दा त्यहाँको आफ्नै क्षमता, त्यो आर्थिक वृद्धि गर्ने क्षमता त्यो चाहिँ अलिक नाश भएर गयो अथवा कम भएर गयो। अब त्यस्तै अब यो भ्रष्टाचार त अब जाँदा पनि छ, जसले यसले यस्ता यो सहायता आर्थिक सहायता गर्दा अब भ्रष्टाचार जस्तो पनि मौलाउन पाउँछ। यसका लागि केही कुराहरू अपनाउनु पर्ने हुन्छ, जस्तो अब के भन्छ national procurement systems by tightening oversight and increasing market openness very effective in reducing corruption. अब यो विभिन्न तरिकाहरू अपनाउने भनेको छ। यो मलाई थाहा भएन प्रोक्योरमेन्ट सिस्टम भनेको के हो, अहिले हाललाई यसको उल्टा हेर्नुपर्छ। दिवस जे भए पनि अलिकति एउटा तरिकाले दिने अथवा तरिका यसरी दियौँ कि जसले गर्दा त्यहाँ चाहिँ भ्रष्टाचार हुन नपाओस्, त्यो अर्थ भयो। अब त्यस्तै यो सहायता दिँदा दिँदै दिँदा दिँदै त्यहाँको स्थानीय कृषि प्रणाली नै ध्वस्त भएको पनि उदाहरणहरू छ। यो बाह्य देशले चाहिँ बाह्य देशबाट चाहिँ बाह्य संस्थाहरूले त्यहाँ चाहिँ कुनै आर्थिक सहायता गर्यो, तर त्यसले नै उल्टै त्यहाँको कृषि प्रणाली ध्वस्त गर्यो भन्ने छ। अब त्यस्तै यसको कुरा लगभग यति नै हुन्। अरूभन्दा पनि अब यस्ता अन्य कुराहरू एउटा राजनीतिक कारण पनि हुनसक्छ, जस्तो कसैले आर्थिक सहायता दिएको छ भने त्यहाँभित्र लुकेको कारणहरू पनि हुनसक्छन्। यो अन्तर्राष्ट्रिय राजनीतिमा अथवा भू राजनीतिमा यसको आफ्नै कहीँ न कहीँ स्वार्थ लुकेको हुन्छ। कुनै पनि सधैँ सधैँ सहायता मानवीय नाताले मात्रै दिएको हुँदैन, त्यहाँ राजनीतिक कारण पनि हुन्छन् भन्ने कुरा छ। यो भिडियोमा यति नै, हामी अध्ययन गर्दै जानेछौँ।